दार्जिलिङ चिडियाखानामा फेरि खुसीको खबर। चिडियाखानामा दुईवटा नयाँ पाहुना आइपुगेका छन्। दार्जिलिङको पद्माजा हिमालयन जुलोजिकल पार्क चिडियाखाना अन्तर्गत ३ माइलमा रहेको तोप्गे डाँडा प्रजनन केन्द्रमा दुईवटा हिउँ चितुवाका बच्चाहरू जन्मेका छन्, जसको नाम रेयर र नामका राखिएको छ। हिउँ चितुवाले गत १३ मईको दिन दुईवटा बच्चा जन्माएको छ। दुईवटा हिउँ चितुवाका बच्चा जन्मिएको खबरले दार्जिलिङ चिडियाखानाका अधिकारीहरू साथै राज्य वन विभागका अधिकारीहरू पनि उत्साहित छन्। यही दुई बच्चाको जन्मसँगै चिडियाखानामा हिउँ चितुवाको संख्या १३वटा पुगेको छ, जसमध्ये हाल ४ भाले, ७ पोथी र २ बच्चा छन्। यदि सबै कुरा ठिकठाक रह्यो भने पर्यटकहरूले आगामी २ महिनाभित्र दुई नयाँ हिउँ चितुवाका डमरुहरू हेर्ने अवसर पाउनेछन्। अगस्त ३१, २०२४मा दार्जिलिङ चिडियाखानामा दुईवटा हिउँ चितुवाका बच्चाहरू जन्मेका थिए। हिउँ चितुवासँगै दार्जिलिङ चिडियाखानाको तोप्गे डाँडा केन्द्रले रेड पाण्डा प्रजननमा ख्याति स्थापित गरेको छ। चिडियाखानाका अधिकारीहरूले प्रजनन केन्द्रको पिंजरामा क्यामेरा लगाएर माउ हिउँ चितुवा र उसका बच्चाहरूको निगरानी गरिरहेका छन्। अधिकारीहरूले ती क्यामेरामा रेकर्ड गरिएको भिडियो पनि साझा गरेका छन्। ती भिडियोमा दुईवटा हिउँ चितुवाका बच्चाहरू खेलिरहेको देखिन्छ। त्यहाँ आमा हिउँ चितुवा रेयर पनि देखियो। तोप्गे डाँडा प्रजनन केन्द्रमा हिउँ चितुवाका डमरुहरूको स्याहार सम्भार भइरहेको छ। हाम्रो खबरको लागि प्रणय तामाङको रिपोर्ट।